यसरी ढाल्दैछ। यो फुल चाहिँ यस्तो गरेर भाँच्दैछ कि साथीहरू, हेर्नुहोस् न है। त सबै भाँचेको जस्तो भयो कि पानी। मान्छेलाई दुःख दिने काम मात्रै के। यसलाई निकालिदिउँ। यस्तो मर्छ सबै फुलहरू। दिनका पानी हाल्दा नि यसो सुक्खा भएर बस्छ कि। यसरी ढाल्दैछ साथीहरू गमला चाहिँ। अब कति ठुलो पानी परेर हेर्नु न साथीहरू, आमाम मेरो फुल त। यो चाहिँ ऊ त्यो छेउको गमला हो साथीहरू। हावाले ढाल्देर हेर्नुहोस् न, यस्तो बनाइदिएछ के। यसरी भाँचिदिएछ। हेर्नुहोस् त यो माटोहरू, यो त फ्वाक्कै उकेछ। ए छ्या, स्वाच्चै भाँचाइदिएछ क्या। यो नि भाँचेको हो साथीहरू है। यो झन् यसरी भाँचिदिएछ। कस्तो राम्रो फुल्दै थियो झन्। हेर्नुहोस् त, यताको साइडमा नि कति ठुलो परेको त नि पानी पनि। साथीहरू, हिजोको हावाहुरीले पानीले हेर्नुहोस् न, मेरो यो फुल चाहिँ यस्तो गरेर भाँच्दैछ कि साथीहरू, हेर्नुहोस् न है। यस्तो ऊ त्यहाँ भुइँमा लडाइदिएको रहेछ क्या त्यहाँ। यो चाहिँ छेउमा राख्छु कि मैले जहिले पनि त्यहाँनिर छेउमा। अनि यो प्लास्टिकको गमला हो नि त, अनि मेरो यो माटोहरू पनि एकदम खुकुलो खालको, हलुङ्गो खालको हुन्छ क्या, त्यही भएर चाहिँ अलिकति हावा चल्ने बित्तिकै यो के अरे माटोको गमलाहरू चाहिँ केही गर्न सक्दैन है। यो प्लास्टिकको गमलाहरू चाहिँ हावाले नि ढालिदिन्छ क्या जहिले। हेर्नुहोस् न है, यसरी भाँच्दैछ है, पुरा भाँचाइदिएछ क्या साथीहरू। ओह, अघि बिहान एउटा गाडेँ मैले, यतापट्टि पनि यसरी भाँच्दैछ, यसरी भाँच्दैछ। मैले झन् हिजो मात्र कति राम्रो फुलेको मेरो फुल भनेर देखाइरहेको थिएँ साथीहरू, झन् यस्तो पो बनाइदियो त हौ। माथिको बच्चाहरूले देखेर पो गमला ढालिदियो आन्टी भनेर हेर्न आएको त यहाँनिर पो, यहाँनिर राख्छु कि मैले जहिले पनि। अनि हेर्नुहोस् न, अनि मैले बिहान मात्रै यो एउटा हाँगा त्यहाँ गाडिदिएँ है, यति निस्कियो अब साथीहरू। यसलाई पनि कटिङ गरेर मिलाएर एलोभेरामा चोपेर गाडिदिनुपर्छ साथीहरू है। अझ पनि यस्तो कालो र निलो हुँदै आएछ। अहिले चाहिँ 2 बज्दैछ दिउँसोको, 2:30 भइसक्यो। यस्तै हो साथीहरू, अब यो चैत वैशाख लागेपछि चाहिँ कतिखेर पानी पर्छ। अब बेलुका बेलुका पाखा भयो कि हावाहुरी चल्ने, पानी पर्ने हुन्छ के। अनि कस्तो हिजो त यो जति ठुलो पानी परे पनि भिज्थेन कि साथीहरू। हिजो चाहिँ एकदमै ठुलो, त्यही माथि एकदम हावा चल्ने पानी, हावा चलेर पानी पनि छर्के पानी आएर मेरो यो फुलहरू त सबै भाँचेको जस्तो भयो कि। पानीले भिजेपछि त सबै यस्तो उस भइजान्छ नि त साथीहरू, सबै यसरी ढल्किगएको थियो कि, सबै यस्तो भएको थियो भाँचेको जस्तो। अहिले चाहिँ घाम लागेर बिहानको घामले चाहिँ के भन्छ अरे त्यो पानीहरू चाहिँ पुरा सुकेर चाहिँ अहिले चाहिँ ठाडो ठाडो भएछ साथीहरू है। अनि फेरि यस्तो भयो, आज त भित्र बाल्कनीमा सार्नुपर्छ कि के हो जस्तो लाग्यो साथीहरू। हिजोको पानी परेको भिडियो पनि हेर्नुभयो होला हजुरहरूले है, कस्तो ठुलो पानी परेको थियो। बिहान भयो कि मजाले घाम लाग्छ, अनि बेलुका पाखा भयो कि हावाहुरी चल्ने, पानी पर्ने, त्यस्तै भइरहेछ साथीहरू है। अनि मैले यो गमलालाई चाहिँ अब चाहिँ त्यहाँ राख्दिनँ साथीहरू है, यसलाई चाहिँ कि उतापट्टिको साइडमा राखिदिनु पर्ला है। हिजो त कस्तो मजाले फुलिरहेको थियो मेरो यो फुल, पानीले ढुट्टै बनाइदियो है। यहाँनिरको झन् सबै यसरी झार्दिएछ। पुरा भिजिगएको थियो सबै। यो त झन् बिचरा कस्तो पो भएको थियो, मैले माथि भित्र लगाएर राखेको यो भयो साथीहरू है।
यसलाई पनि ध्वस्तै बनाइदिएको थियो, मैले चाहिँ भित्र लगेर राखिदिएको साथीहरू है। आज पनि यिनीहरूलाई सबैलाई सार्नै पर्ने जस्तो लाग्यो साथीहरू है। ऊ गड्याङ गुडुङ गड्याङ गुडुङ भन्दैछ है। अनि यस्तो राम्रो फुलिरह यो फुलहरू, अनि एकैछिनमा ध्वस्तै बनाइदिन्छ साथीहरू। यो हावा नचलेको भए हुन्थ्यो, पानी मात्रै परेको भए त केही गर्थेन साथीहरू। यो हावा चलेर छर्के खालको हावा चल्छ अनि कस्तो सबै भिजाइदिन्छ क्या। यो ओइलिसकेको रहेछ साथीहरू, यसलाई निकालिदिउँ। यस्तो सुकिसकेकोहरूलाई चाहिँ निकालिहाल्नुपर्छ है। यो ह्याङ्गिङमा पनि यसपालि चाहिँ मजाले फुल्यो साथीहरू है। हेर्नुहोस् न, अझ पनि यसलाई बाँध्न पनि बेला भइगयो, यसरी हल्लिगयो कि साथीहरू है। छुसुक्क छुन पनि हुँदैन फेरि, सबै पेटलहरू भुइँभरि झरेर फेरि। आज चाहिँ सबै बाल्कनीमा सार्नु पर्यो साथीहरू यो फुलहरू चाहिँ है, किनभने हामीले यो फुलाउनलाई कति टाइम लाग्छ है। अनि यो बिगार्नलाई त ओहो एक सेकेन्ड पनि लाग्दैन क्या। यो अझै यो बर्खाको पानीले त अनि ड्यामका ड्याम यो माथि पानी पऱ्यो भने त, यो फुलमाथि पानी पऱ्यो भने त सबै पेटलहरू झरेर खत्तमै हुन्छ क्या। यति राम्रो फुलिरहेछ सबै फुलहरू है। पानी चाहिँ अब चाहिँ गर्मी लाग्यो नि साथीहरू है, के भएको मेरो मुख पनि। अनि दिनका पानी हाल्दा नि यसो सुक्खा भएर बस्छ क्या। पानी पर्न लाग्यो भन्दा भन्दै पानी पनि पर्यो साथीहरू, कति ठुलो दर्कियो पानी पनि। अनि त्यसपछि हिजोको जस्तो हुन्छ कि भनेर चाहिँ मैले चाहिँ हिजो चाहिँ मेरो फुलहरू चाहिँ खत्तमै बनाइदियो कि साथीहरू। हजुरहरूले अघिल्लो भिडियोहरूमा नि हेर्नुभयो होला है। अनि कति ठुलो पानी परेर सबै के त्यो हावा चल्ने खालको पानी परेर के बाछटाले हान्ने खालको पानी परेर, अनि नत्र त त्यो हावाहुरी नचलिकन पानी पऱ्यो भने त मेरो यो फुल राखेको ठाउँमा चाहिँ त्यति साह्रो त भिज्दैन कि साथीहरू। एकदमै हावा चलेर अनि छड्के पानी परेर फुलहरू त खत्तमै बनाइदिएको थियो कि हिजो। अनि त्यस्तो पानीमा बाहिर गएर के भन्छ अरे बाल्कनीमा ल्याऊँ भने पनि साथीहरू अँधेरो अँधेरो नै भइसकेको थियो। अनि कति ठुलो परेको कि पानी पनि। अनि मैले चाहिँ होस् भनेर गरेन साथीहरू, त्यो एउटा गमला चाहिँ ढालिदिएको थियो, त्यसलाई चाहिँ यता लिएर आएँ। अनि त्यसपछि हिजोको जस्तै हुन्छ भनेर फेरि आज पनि दिनमा चाहिँ गड्याङ गुडुङ गर्दै थियो आकाश पनि। मैले अघि भिडियो बनाउने बेलामा चाहिँ आकाश कस्तो गड्याङ गुडुङ गर्दै थियो साथीहरू। अनि पानी पर्छ कि भन्दा भन्दा पानी पनि परिसक्यो साथीहरू। अनि मैले चाहिँ अहिले चाहिँ भोइस ओभर गर्दैछु, किनभने यस्तो पानीको साउन्डले चाहिँ आवाज केही पनि सुनेको थिएन कि, त्यही भएर चाहिँ मैले चाहिँ भोइस ओभर गर्दैछु साथीहरू है। अनि हेर्नुहोस् न यस्तो मजाले फुलिरह। अनि यो एकैछिन हाम्रो यो फुल फुलाउनलाई कति टाइम लाग्छ साथीहरू है। अनि कति पर्खिनुपर्छ यसरी फुल फुलाउनको लागि। अनि यस्तो ठुलो पानी पर्ने बेलामा त एक सेकेन्डमै फुल त खत्तमै बनाइदिन्छ कि। त्यही भएर चाहिँ मैले चाहिँ सबै फुलहरूलाई यसरी सार्दैछु साथीहरू है। यसरी सार्यो भने त फेरि आफूलाई पनि ढुक्क भयो नि त। अनि के भन्छ अरे बेलुका पानी पऱ्यो भने पनि आफूले सारिराख्नु पर्दैन है। त्यही भएर चाहिँ भरै हुँदैन क्या साथीहरू। अब चाहिँ रेनिङ सिजन सुरु भयो है, कतिखेर पानी पर्छ कतिखेर हावाहुरी चल्छ थाहै हुँदैन के। अनि त्यही भएर चाहिँ आफू घरमा भयो भने चाहिँ यसरी सार्ने गर्छु साथीहरू मैले चाहिँ है। अनि यदि म घरमा भइहालेन भने पनि कति पिर लाग्छ क्या आफ्नो फुलको, ला सबै भिज्यो होला जस्तो लाग्छ है। अनि मैले चाहिँ सबैलाई यसरी सारिसकेँ साथीहरू। अब चाहिँ माथिको बाल्कनीमा लगेर राख्नुपर्छ है। अनि त्यहाँ पनि मैले चाहिँ खासमा मेरो फुलहरू सबै यतापट्टिको बाल्कनीमा राख्थेँ कि साथीहरू। त्यहाँ चाहिँ बिहानको 1 घन्टा मात्रै घाम लाग्छ के, त्यही भएर चाहिँ हाम्रो यो जेरेनियमलाई चाहिँ एकदमै घाम चाहिन्छ नि त। त्यही भएको कारणले चाहिँ त्यहाँ राख्यो भने चाहिँ मेरो यो फुलहरू चाहिँ एक हप्ता जति त्यो बाल्कनीमा राख्नुपर्छ साथीहरू, मर्छ सबै अनि यो फुलहरूलाई त, यो जेरेनियमहरूलाई चाहिँ एकदमै घाम मनपर्छ नि त। एकदम जति घाममा राख्यो त्यति धेरै फुल्छ कि यो जेरेनियमको फुल चाहिँ, जेरेनियम फुल चाहिँ। त्यही भएको भएर चाहिँ यतापट्टिको बाल्कनीमा चाहिँ बिहानको 1 घन्टा जति मात्रै लाग्छ कि साथीहरू। त्यही भएको कारणले चाहिँ मैले त्यहाँ चाहिँ राखिनँ साथीहरू। त्यहाँ त्यो बाल्कनीमा चाहिँ इन्डोर प्लान्टहरू चाहिँ एकदमै राम्रो हुन्छ, तर यो फुल्ने फुलहरू चाहिँ हुँदैन क्या साथीहरू त्यहाँ। मैले पहिला पनि ट्राई गरेको त्यो ठाउँमा चाहिँ, अनि नभएर चाहिँ साथीहरू मैले चाहिँ यो बाहिर राख्नु परेको हो है। बाहिर पनि फुल राख्ने ठाउँ नै हो त्यो चाहिँ, तर एकदमै ठुलो हावाहुरी पानीहरू पर्ने बेलामा चाहिँ हुँदैन कि साथीहरू। त्यो ठाउँ, यो अहिले मैले राखेको फुल राखेको ठाउँ चाहिँ एकदमै सबै खत्तम बनाइदिन्छ कि, एकैछिनको पानीले चाहिँ ढुट्टो बनाइदिन्छ साथीहरू। अब यो बर्खाको सिजनमा झन्, अब त बर्खा लाग्यो, कतिखेर पानी पर्छ भन्ने थाहै हुँदैन साथीहरू है। अनि त्यही भएर चाहिँ आफू घरमा भयो भने चाहिँ यसरी सारिरहन्छु मैले चाहिँ है। अनि ल, त्यही हो है। अनि हेर्नुहोस् न, यस्तो दर्केर परिरह पानी चाहिँ है। मैले चाहिँ रेनकोट लगाएर, हतार हतार रेनकोट लगाएर चाहिँ सबै फुलहरूलाई चाहिँ यसरी सार्दैछु साथीहरू है। कति राम्रो फुल्दैछ मेरो फुलहरू चाहिँ है। अब चाहिँ हाम्रो यो चैत वैशाख लागे सँगसँगै यो जेरेनियम फुलहरूमा चाहिँ अलिकति फुल फुल्न अलिकति कम हुन्छ क्या साथीहरू, जाडो महिनामा भन्दा नि अलिकति कम हुन्छ। तर यो हाम्रो चाहिँ बर्खाको सिजनमा चाहिँ कति साथीहरूले सोध्नुहुन्छ नि त, के हालेर यस्तो राम्रो फुलाउनुहुन्छ भन्छ है। बर्खाको सिजनमा चाहिँ जोगाउनु।
पानी पर्दा त यस्तो बिजोग हुन्छ साथीहरू मेरो यो फुलहरू है। यहाँ पनि यस्तो पानी परिरहन्छ क्या। हेर्नुहोस् न, मैले चाहिँ अब सबै यता सारिसकेँ, अब ऊ त्यहाँनिर सारिदिनुपर्छ साथीहरू है। त्यहाँनिर राखिदिन्छु, किनभने मेरो चाहिँ त्यहाँ राख्यो भने चाहिँ घाम लाग्दैन कि साथीहरू। बिहानको त्यही 1 घन्टा जति मात्रै घाम लाग्छ। अनि त्यही भएर चाहिँ यिनीहरूको राख्ने ठाउँै यही हो। अनि अलिकति ठुलो पानीहरू पऱ्यो भने चाहिँ पुरा बाछेटाले हानेर खत्तम बनाइदिन्छ क्या फुलहरू। त्यही भएर चाहिँ मैले सारेको साथीहरू। हिजोको बिजोग देखेर चाहिँ मैले आज चाहिँ सार्न मन लाग्यो है। पानी चाहिँ यसरी परिरहेको छ। मेरो फुलको हालत यस्तो छ साथीहरू। यताबाट यत्रो भल बग्यो है, यत्रो भल बग्यो है यताबाट है। ल साथीहरू, मैले चाहिँ सबै यहाँ मिलाइ पनि सकेँ है। यहाँ मिलाइ पनि सक्नु, अनि त्यसपछि पानी पनि रोकिनु भयो। यस्तो बर्बाद पो बनाउँछ त, यस्तो झ्याउ पो बनाउँछ, मान्छेलाई झ्याउ लाग्ने काम मात्रै के, मान्छेलाई दुःख दिने काम मात्रै के साथीहरू। अहिले चाहिँ पानी बिदा भइसक्यो फेरि। यिनीहरू चाहिँ यहीँ होस् साथीहरू है। अब फेरि बेलुका पानी पर्न नि सक्छ नि त, त्यही भएर चाहिँ यहाँ राखिदियो मैले चाहिँ। यहाँ राखिदिएपछि त ढुक्क भयो नि त साथीहरू है। बेलुका उठेर
सारिराख्नु पर्दैन है, त्यही भएर चाहिँ मैले चाहिँ सारिदिएँ साथीहरू। हिजो त यस्तो माया लाग्यो मलाई मेरो यो फुलहरू देखेर, ड्यामका ड्याममा छेटाले त बिहान उठ्दा त ओहो फुलको पेटलहरू त भुइँभरि, अनि गमलाहरू पनि पुरा ढालिदिएर के, एउटाको त गमलै फुटेछ साथीहरू त्यो ह्याङ्गिङको चाहिँ। ल मैले चाहिँ सबै यहाँ सारिदिएँ। ए यो हेर्नुहोस् न कस्तो राम्रो, जुन हेऱ्यो त्यही राम्रो छ साथीहरू है। यस्तो मजाले फुल्दा त आम्मा यस्तो दामी देखिन्छ नि। ल आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू है। त्यही हो, अब भोलि बिहानको बिहानी, अब भोलिको बिहानी चाहिँ मेरो यही फुलहरू सार्दामा ठिक्क हुन्छ। अब चाहिँ म आम्मामा हेर्नु न घाम लाग्यो अहिले चाहिँ, हेर्नु न फेरि। ल अब म चाहिँ यो सफा गर्छु साथीहरू है, पुरा सफा गरिदिन्छु। त्यसपछि बिहान चाहिँ सार्नुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ फेरि सबै। यहाँ चाहिँ घाम लाग्दैन साथीहरू, यहाँ 6-7 दिन, यहाँ एक हप्ता जति यहाँ राखिदिनुपर्छ यो फुललाई, मर्छ साथीहरू जरा कुहिएर। मैले पहिला पनि ट्राई गरेको यो ठाउँमा राखेर, तर यहाँ चाहिँ इन्डोर प्लान्टहरू मात्रै हुन्छ साथीहरू, किनभने बिहानको एक घाम एक घन्टा जति मात्रै लाग्छ कि यहाँ घाम चाहिँ। अनि यो जेरेनियमलाई चाहिँ मस्त घाम चाहिन्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ हुँदैन कि। यसरी पानी पर्ने बेलामा चाहिँ सार्न चाहिँ एक रातको लागि चाहिँ हुन्छ है। यहाँ चाहिँ एक हप्ता जति यो ठाउँमा राखिदिनुपर्छ, मर्छ सबै फुलहरू। ल त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.